मोतिराम भट्ट जीवनी। मोतिराम भट्ट नेपाली साहित्यका प्रथम गजलकार, जीवनीकार, समालोचक तथा माध्यमिक कालका प्रवक्ता थिए। थोरै बाँचेर नेपाली साहित्यमा अत्यन्तै धेरै योगदान पुर्‍याउने उनी नेपाली साहित्यका प्रेरक व्यक्तित्व, कुशल नायक र होनहार प्रतिभा मानिन्छन्। 1940 देखि 1976 सालसम्मको नेपाली साहित्य श्रृङ्गारिक धाराको सुरुवातकर्ता मोतिराम भट्ट थिए। मोतिराम भट्ट नेपाली साहित्यमा भानुभक्त आचार्यपछि आउने सशक्त व्यक्तित्व हुन्। उनले नेपाली भाषा साहित्यमा समालोचनको सुरु गरे। भट्टले नै सम्वत 1948मा कवि भानुभक्तको जीवन चरित्रलाई प्रकाशमा ल्याए। कवि भानुभक्त आचार्यको जीवन चरित्रमा मोतिराम भट्टले प्रभाववादी ढङ्गबाट व्याख्यात्मक रूपमा भानुभक्तबारे प्रशंसा गरेको मानिन्छ। आफूले खोजेका कविलाई प्रतिभासम्पन्न तथा सहज कवि थिए भन्ने प्रमाणित गर्न उनले त्यस जीवन चरित्रमा भानुभक्तले रचेका भनेर जताततै फुटकर श्लोकहरू देखाएका भनिन्छन्। मोतिराम भट्टको जन्म 1923 साल कुशे औँसीको दिन भदौ 25 गते शनिबार काठमाडौँको भोसीको टोलमा भएको थियो। मोतिराम भट्टको वंश चाहिँ कुमाउँगढबाट आएको थियो। मोतिराम भट्ट पण्डित दयाराम भट्ट र रिपुमर्दिन देवी भट्टका माइला सपुत्रका रूपमा जन्मेका थिए। भट्ट दम्पतिका प्रथम पुत्र चाहिँ जन्मनसाथ दिवंगत भएका थिए। मोतिराम भट्टलाई दीर्घजीवी राख्न उनका मातापिताले यिनका नाकको दाहिने पोरा छेडिदिएका थिए। नाक छेडेपछि यिनलाई उनका साथीहरूले केटी भनेर गिज्याउँथे। मोतिराम भट्टले 5 वर्षको उमेरमा अक्षरारम्भ गरेका थिए। 6 वर्ष भएपछि यी काशी पुगेका थिए, किनभने त्यसबेला यिनका पिता पण्डित दयाराम भट्ट र आमा रिपुमर्दिन देवी विशेष कामले काशी बसेका थिए। त्यसपछि मोतिराम भट्टको शिक्षाको प्रारम्भिक जग काशीमा नै बस्न थाल्यो। त्यहाँ यी फरासी विद्यालयमा भर्ना भए र त्यहीँ बस्दा बस्दै यिनले फरासी र उर्दू पढ्न थाले। काशीमा यिनको भेट भारतेन्दु हरिश्चन्द्रसँग भयो। भारतेन्दु मोतिराम झैँ पोख्त थिए। भारतेन्दुसँग गहकिलो सङ्गत गर्दै उनले नेपाली साहित्यको सेवा गरे र यी पढाइमा पनि समर्पित भइरहे। हुँदाहुँदै मोतिराम पछि फरासी उर्दूका अतिरिक्त संस्कृत, हिन्दी, अङ्ग्रेजी भाषामा पनि दक्ष हुन थाले। बनारसमा यिनले हरिश्चन्द्र स्कुलमा अङ्ग्रेजी भाषा साहित्यको अध्ययन गरेका थिए। पढ्दा पढ्दै 8 वर्षको उमेरमा बनारसमा नै यिनको व्रतबन्ध गरियो। बनारस बस्दा उनले गजल गाउन र सितार वादन सिके। बनारसका प्रसिद्ध सितारवादक पन्नालालबाट यिनले सितार बजाउन र गीत गाउन सिकेका थिए। करिब 8 वर्ष बनारस बसेर यी 1937 सालमा पुनः काठमाडौँ भित्रिए। त्यस साल यिनले 15 वर्षको उमेरमा बिहे गरे। विवाहपछि यी केही दिन काठमाडौँमा नै बसे। त्यस बेलासम्म उनी नेपाली भाषामा लेखिएका मिठा मिठा गीत, कविता, भजन र गजल सुन्नबाट वञ्चित थिए। बनारसमा बस्दा यिनले 400 जति सायरीहरू लेखिसकेका थिए, तर त्यस बेलासम्म यिनले नेपाली गीत, कविता र गजल कोरेकै थिएनन्। त्यसै बखत यिनले नरनारीका युगलर दोहोरी र जुहारी गीत सुन्न पाए। वास्तवमा त्यस बेला सुनेको रसिया गीतले यी मोहित पनि भए। त्यसपछि उनले यस्ता मिठा गीतहरूलाई हृदयमा रोप्न थाले, मस्तिष्कमा केलाउन थाले र स्वरबद्ध प्रस्तुत गर्न थाले। अनि केही दिनपछि उनका छिमेकी खङदत्त पाण्डेको बिहेमा उनी पनि जन्ती गए। त्यहाँ पनि भट्टले रातभरि श्लोक जुहारी खेलेको सुने अनि नेपाली भाषामा पनि यति मिठो कविता लेखिँदा रहेछन् भन्ने कुराको उनीमा झन साह्रो ज्ञान पलायो।
ती सबै जुहारी श्लोकहरू भानुभक्तले लेखेका हुन् भन्ने चाल पाएपछि उनी एक्कासी भानुभक्त आचार्यका गुणगानमा लाग्न थाले। त्यसपछि उनी भानुभक्त आचार्यका कृतिहरू खोजी खोजी प्रकाशन गर्ने काममा जुटे। केही महिनामा काठमाडौँमा बसेर आफ्नी पत्नी सहित उनी सम्वत 1938 को पुसमा काशी गए। काशी पुगेर यिनले भारत जीवन भन्ने हिन्दी पत्रिकाको नेपाली संस्करण ल्याई यसको प्रशासकीय र सम्पादकीय लेखेर भारत जीवन छापाखानासँग सम्बन्धित पनि बने। छापाखानाबाट यिनले नेपाली भाषा पुस्तकहरू छापे। त्यसै बेला यिनले बनारसमा केही साथीहरूको सक्रियतामा एउटा मित्र मण्डलीको गठन गरे। त्यही यिनले समस्यापूर्तिका कविता लगायत अन्य फुटकर कविता र गजल लेख्नको अभियान पनि चलाए। बनारसमा यस कार्यक्रममा उनलाई सघाउने व्यक्तिहरू पद्मविलास पन्त, काशीनाथ रनाथ, तेजसिंह र तेजबहादुर राणा थिए। साहित्य यात्रा। दरबार हाई स्कुल अध्ययन गर्दा नै मोतिराम भट्ट नामी भइसकेका थिए। यी पढाइमा पनि तेजिला थिए। यिनले दरबार हाई स्कुलको दशौं कक्षामा अध्ययन गरिरहेका बेला अर्थात् 1948 सालमा बेलायतबाट नेपाल भ्रमण आएका लर्ड रबर्ट प्रधानमन्त्री चन्द्र शमशेरसँग दरबार हाई स्कुलको निरीक्षणमा गएका थिए। त्यसबेला स्कुलको प्रथम विद्यार्थी मोतिराम भट्ट भनेर चन्द्र शमशेरले परिचय गराउन साथ ती पाहुनाले उभिरहेका मोतीरामलाई आफ्नै हातमा मेच दिएर बस भने। त्यसपछि चन्द्र शमशेरले पनि बस भनेपछि मात्र मोतिराम भट्ट त्यस बेन्चमा बसेका थिए। त्यसै बेला ती बेलायतीले पुरस्कार स्वरूप भट्टलाई 15वटा ग्रन्थ उपहार दिएका थिए। त्यस्ताका साहित्यकारहरूलाई एउटै चौतारामा उभ्याएर सङ्गठन गर्न पनि उनी सिपालु थिए। प्रथम जीवनी लेखन, समालोचक, अन्वेषक, पत्रकार, मुद्रण लगायतका संस्थापक, सङ्गठनकर्ता, पुस्तकालय संस्थापक पनि मोतिराम भट्ट नै थिए। उनी कवि, गजलकार र गीतकार, नाटककार तथा नाटक निर्देशन पनि गर्थे। काशीमा बसेकै बेला मोतिराम भट्टले भानुभक्त आचार्यको बाल्यकाण्ड र रामायण र पछि सम्पूर्ण रामायण पनि प्रकाशित गराए। त्यसै बेला उनले अन्य थुप्रै नेपाली भाषाका पुस्तकहरू प्रकाशित गराएका थिए। त्यस्ताका यिनले साथीभाइहरूलाई भेला पारी समस्यापूर्ति कविता लेख्ने जागरण ल्याएका थिए। बनारसमा नेपाली भाषा साहित्यका थुप्रै कृतिहरूको प्रकाशन गरी भट्ट सन् 1944 फागुनमा फेरि काठमाडौँ आए। राजगुरु लोकराज पण्डितबाट झिकाइएर उनी काठमाडौँ आएका थिए। त्यसपछि मोतिराम भट्टले आफ्ना मामा नरेन्द्र पाण्डे र कृष्णदेव पाण्डेको सहयोग लिएर 1945 सालमा काठमाडौँको ठहेटीमा मोतीकृष्ण कम्पनी खोलेका हुन्। त्यसबेला उनले पुस्तकालय पनि खोलेका थिए। त्यसैले उनले काठमाडौँमा आफ्ना मामा नरेन्द्र पाण्डे तथा लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनी, भोजराज पाण्डे आदिसँग मिलेर मित्र मण्डली गठन गरी त्यही मञ्चबाट श्रृङ्गार रसमा समस्यापूर्ति कविताहरूको निर्माण, परिचालन र कार्यान्वयन हुन थाल्यो। त्यसबेला यिनीहरू सबैले मोतिराम भट्टले समस्यापूर्ति कविताको शीर्षक दिएका थिए। ल्याउ ल्याउ औँठी म दिन्छु रात राख तिमीले मेरो निशान भनी त्यही शीर्षकबाट मोतीराम लगायत यिनीहरूले औपचारिक रूपमा पहिलो पटक समस्यापूर्ति कविता रचना गरेका थिए। मोतिराम भट्टलाई यी समस्यापूर्ति कवितालाई सङ्ग्रह गरेर समस्या शतक भन्ने ग्रन्थ निर्माण गर्ने धोको थियो। तर उनले निर्माण गर्न थालेको समस्या शतक भन्ने ग्रन्थका लागि 5 जना कविहरू मिलेर लेख्दा जम्मा 24 श्लोक मात्र तयार भई भन्ने निस्कन सकेन। समस्यापूर्ति कविहरूको अभ्यासमा भट्टलाई महत्त्वपूर्ण रूपमा सघाउने अन्य स्रष्टाहरू राजीवलोचन जोशी, डोलेश्वर कालीप्रसाद देवराज थिए। यसै क्रममा यिनले दरबार हाई स्कुलमा अध्ययन गरी 1948 सालमा कलकत्ताबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरे। सन् 1950 सालमा यी कलकत्तामा एए आइए परीक्षामा सम्मिलित भए। त्यस परीक्षामा उनी अनुत्तीर्ण भए। त्यसपछि केही खिन्न भाव बोकेर उनी 1952 सालमा पुनः कलकत्ता गए। त्यस बखत उनी त्यहीँ थला परे। केही समयपछि उनी अशक्त शरीर लिएर काठमाडौँ आए। 7 महिनामा ओछ्यानमा थला परेर कुशे औँसीमा 31 वर्ष लागेकै दिन उनी 1953 सालमा काठमाडौँको पशुपति आर्यघाटमा स्वर्गीय भए।